फेमिनिजम राम्रो नै हो, मैले नराम्रो भनेको छैन। केटी मान्छेहरूले आफ्नो राइटको लागि हुन्छ नि, महिला अधिकारहरू विषयमा बोल्नुहुन्छ, सबै कुरा ठिकै छ है। तर कहाँनिर इम्ब्यालेन्स छ म तपाईँलाई भन्छु ल। जस्तो फेमिनिस्टहरूको तरिका चाहिँ कस्तो भयो भने, केटी मान्छेहरूको तरिका भनौँ न, आजकलको केटी मान्छेहरूको तरिका कस्तो भयो भने उनीहरू सधैँभरि केटा मान्छेमा निर्भर हुनुपर्ने अवस्था थियो, आर्थिक रूपले अथवा विभिन्न कारणले गर्दा केटा मान्छेमा उनीहरू निर्भर हुनुपर्ने आवश्यकता थियो। त्यस कारणले अलिकति पैसा कमाउने बित्तिकै अनि अलिकति जागिरहरू खाने बित्तिकै उनीहरू मनमा फुरुङ्ग भए। अनि उनीहरूले के भन्यो भने अब हामीलाई केटा चाहिँदैन भने। उनीहरूको साइडबाट सुन्दाखेरि यो ठिकै सुनिन्छ नि त। सधैँभरि केटामै निर्भर हुनुपर्ने भएको भएर अब उनीहरू जब इन्डिपेन्डेन्ट भए उनीहरूले के भन्यो भने मलाई केटा मान्छे किन चाहियो र, म आफै काम गर्न सक्छु, म कमाउन सक्छु, म मेरो बालबच्चा आफै हेर्न सक्छु, म तँलाई डिभोर्स दिइदिन्छु, मलाई चाहिँदैन केटा मान्छे, यस्तो खाले बोल्छ नि उनीहरूले। इस्यु कहाँनिर छ भने नि, केटा मान्छेलाई अप्रिसिएट नगरेसम्म हुँदैन कि। केटा मान्छेले के कुरामा फिड गर्छ भने नि, तपाईँ कुनै पनि कुरा काम गरिसके पछाडि तपाईँ ठुलो युद्ध जित्नुहुन्छ, तर युद्ध जित्नेको ताज के, युद्ध जित्नु भयो भने तपाईँले ताज पाउने तब हो जब सबैजनाले ताली बजाएर यो खतरा सैनिक हो भनेर अरूले भन्छ नि, तपाईँलाई त्यसमा आनन्द आउँछ नि त, होइन त? हो नि। तपाईँ जब दिनभरि काम गरेर घर जानुहुन्छ, तपाईँको श्रीमतीले ओहो मेरो श्रीमान थाके होला, ल बस्नुहोस् एकछिन, यसो यसो भनेर इज्जत सिज्जत यताउति गऱ्यो भने तपाईँलाई आनन्द आउँछ नि। तपाईँहरू बिल्ड हुनु भएकै त्यसरी हो नि। तर अहिले त के भयो भने श्रीमती आफै काम गरेर आइरहेछ, केटा मान्छेलाई एकदमै धेरै आवश्यकता हुन्छ नि त अप्रिसिएसनको। कुरा बुझ्नु भइरहेछ नि। ठुलो ठुलो काम लाइफमा गर्न पाएको भए उनीहरूले त्यो अनुसारको अप्रिसिएसन पाउँथे, अनि समाजले ओहो यो त यस्तो ठुलो मान्छे हो भनेर भन्थ्यो, अनि केटाहरू फुरुङ्ग पर्थे कि होइन। त्यसमै उनीहरू खुसी हुन्थ्यो, अनि उनीहरूलाई कस्तो लाग्थ्यो भने म अझै ठुलो काम गर्छु जस्तो लाग्थ्यो। सिम्पल एउटा हरिण मारेर ल्याउनु भयो 5,000 वर्ष अगाडि तपाईँले एउटा हरिण मारेर ल्याउनु भयो आफ्नो गुफामा। श्रीमतीले ओहो मेरो श्रीमानले हरिण मारेर ल्याएछ, आम्मामा मेरो श्रीमान त खतरा हन्टर हो यता र उति भन्थ्यो होला। अनि श्रीमान फुरुङ्ग हुन्थ्यो, अनि उसले अर्कोपल्ट के गर्थ्यो भने साथीहरूसँग मिलेर म भैँसी मारिदिन्छु भनेर यस्तो सोच्थ्यो होला नि उसले, होइन? तर अहिले त के भयो भने तपाईँले हरिण मारेर गइसकेपछि केटी मान्छेहरूले के भन्ने भयो, तैँले हरिण मारेर ल्याएर के भयो त, मैले पनि बिहानदेखिबाट बच्चाहरू सबै हेरेको छु, त नभए नि मलाई केही पनि फरक पर्दैन। यस्तो भनेपछि त अब के भयो, मनै खिचिक्क परेको परेन, मनै खिचिक्क परेन भनेपछि हाम्रो फ्युल भनेको, हाम्रो लागि पेट्रोल भनेको के थियो भने समाजले हामीलाई अप्रिसिएट गरोस् भन्ने थियो। तर केटी मान्छेहरूलाई हाम्रै जुन मिस्टेक्सहरू केटा मान्छेहरूले गरेको यो जुन अप्रेस गर्ने, उनीहरूलाई यातना दिने, उनीहरूलाई दुःख दिने, यो विभिन्न काम हामीले गरेको भएर अब उनीहरू इन्डिपेन्डेन्ट हुने बित्तिकै उनीहरूलाई मलाई तिमीहरू चाहिँदैन जा भन्थ्यो उनीहरूले। त्यस्तो हुने बित्तिकै के भयो भने समाजबाट हामीहरू टोटली डिस्कनेक्टेड भयौँ। कुरा बुझ्नु भइरहेछ नि। त्यस कारणले अब धेरै बिग्रिएको केसमा हामीहरूले औषधि खानुपर्ने अवस्था आउला, होइन? जेनरल केसेसमा हामीले जुन यहाँ क्लासहरू गरिरहेछौँ सिबिटी अनुसारै हो, त्यसले पनि तपाईँहरूलाई अलिअलि लाइफमा म यहाँ पुग्नुपर्छ भन्ने एउटा दिशा देला। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ भने सेयरिङ पनि त्यति नै इम्पोर्टेन्ट छ, मैले तपाईँलाई भनिहालेँ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा के भने लाइफमा पर्पस चाहियो। अहिले यो पश्चिमको थ्योरीहरू एकदमै खोक्रो छ कि उसले तपाईँलाई के सिकाउँछ भनेदेखि तिमीलाई जे गर्दाखेरि आनन्द आउँछ तिमी त्यो गर भनेर भन्छ, होइन? तिमीलाई जे गर्दा आनन्द आउँछ, लाइफ भनेको ह्याप्पिनेससँग रिलेटेड कुरा हो, अनि तिमीलाई आफूलाई जे खुसी लाग्छ तिमी त्यो गर, यस्तो भन्छ के। तर केटा मान्छेहरूले म्याक्सिमम टाइम्समा लाइफ जिउँदाखेरि ह्याप्पिनेसको पछाडि दौडेर बाँच्ने होइन नि। एडिक्ट हुने भनेको पनि ह्याप्पिनेसको पछाडि नै दौडेको, क्षणिक आनन्दको पछाडि नै दौडेको। हामीले बाँच्ने भनेको त पर्पसको पछाडि लिएर रहेछ नि त, पर्पसको पछाडि थियो नि त। पर्पस भनेको त कस्तो भयो भनेदेखि तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँलाई ह्याप्पिनेस पनि कहिलेकाहीँ आउला, ह्याप्पिनेस पनि कहिलेकाहीँ नआउला, कहिलेकाहीँ दुःख पनि आउला, तर पनि यो मेरो पर्पस हो, यो मेरो लक्ष्य हो, अनि म यहाँसम्म पुग्नै पर्छ भन्ने हुन्थ्यो नि केटा मान्छेहरूको मनमा। त्यो हामीमा भएन नि त। त्यो नहुने बित्तिकै हामी हरायौँ। मैले भनेको कुरा बुझ्नु भइरहेछ। नसा खाने नखाने भनेको त त्यो जुन समस्याको जुन पहाड छ नि, त्यसबाट एउटा सानो लुक्ने ठाउँ मात्रै हो कि, एउटा सानो स्केप मात्रै हो नि। समस्या एडिक्सन होइन नि, समस्या त अरू नै केही छ। मेरो सोचाइ, मेरो व्यवहारहरूमा, मेरो भावनाहरूलाई मैले जसरी अनुभव गरिरहेको छु त्यसमा अलरेडी अरू नै केही समस्या छ। त्यसबाट बच्नको लागि, त्यसको समाधान गर्नको लागि हामीले खासमा ड्रग्स खाएको हो कि। अरूको नजरबाट हेर्दाखेरि ड्रग्स खानु समस्या हो, हाम्रो नजरबाट हेर्दाखेरि समस्या अलरेडी छ अनि ड्रग्स खानु चाहिँ त्यसको समाधान चाहिँ हो कि, हो नि यो कुरा है।
अरूले हेर्दाखेरि के भन्छ, ड्रग्स खाएर, ड्रग्स खानु समस्या हो, ड्रग्स खानुहुन्न, यता र उति भन्छ। सबै ठिक हो, ठिकै हो, राम्रै सुनिन्छ। तर हामीले जुन तरिकाबाट जिन्दगीलाई हेरिरहेको छु, त्यसमा के छ भनेदेखि समस्या अलरेडी नै छ मेरो भावनामा। अनि केटा मान्छे भएको कारणले गर्दाखेरि म त्यो कुरा कसैलाई एक्सप्रेस गर्न पनि सक्दिनँ। एक्सप्रेस गर्ने बित्तिकै त कमजोर भइहाल्यो नि, कमजोर त हुन मिलेन। केटा मान्छे भएर पनि रुन्छ त? रुँदैन त, यस्तै भन्छ नि सबैले, होइन? भनेपछि त त्यो भावना तपाईँले एक्सप्रेस गर्ने ठाउँ पनि छैन, समाधान कसरी गरौँ भनेर सोच्न पनि सकेका छैन। अझै वेस्टमा देखिरहेको अर्को एउटा समस्या भनेको म्याक्सिमम् विवाहहरू टुट्छ। मैले यस्तो नराम्रो चाहिँ सिलसिला देखिरहेको छु कि वेस्टर्न फ्यामिलीहरूमा, नेपालमा पनि अलिअलि आउँदैछ, दुःख लाग्छ। कस्तो खाले सिलसिला देखिरहेको छु भनेदेखि श्रीमती इन्डिपेन्डेन्ट हुने बित्तिकै उसले श्रीमानलाई अप्रिसिएट गर्न छोडिदियो। उसले श्रीमानलाई अप्रिसिएट गर्न छोडिसकेपछि श्रीमान अटोमेटिक आइसोलेसनमा जान्छ, उसले लाइफको पर्पस नै गुमाउँछ। त्यसरी गुमाइसके पछाडि उसले केही पनि लाइफमा प्रगति पनि गर्दैन, श्रीमतीसँग छुट्टिन्छ। त्यसरी छुट्टिसकेपछि त्यो बच्चाहरू के हुन्छ अब भने उसँग राम्रो फादर फिगर नै छैन कि, किनभने म्याक्सिमम् केसेसमा श्रीमतीसँगै बस्छ त्यो बच्चाहरू, बस्छ नि। श्रीमतीसँगै बसिसकेपछि श्रीमतीको माया फरक थियो, आमाको माया फरक थियो। आमाको माया लोलोपोतो लाउनेवाला अनि उसलाई नर्चरिङ अनि केयरिङवाला थियो। श्रीमान बुवाको माया फरक थियो, बुवाको माया अनुशासनवाला थियो। बुवाको माया यस्तो गर्यो भने यस्तो कन्सिक्वेन्स हुन्छ, लाइफ भनेको यस्तो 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 हो, अगाडि बढ्न यो गर्नुपर्छ, दुखिरहेछ भने पनि गर, यस्तो खाले हुन्थ्यो नि बाउको माया, होइन? तर यो कुरा हामीले गुमाउने बित्तिकै के भयो, त्यो जुन बच्चा विदाउट फादर हुर्कियो नि बचपनदेखि नै, त्यसरी हुर्किसके पछाडि भोलि गएर उसले पनि बाउको इम्पोर्टेन्स केही पनि बुझेन कि। त्यो नबुझ्ने बित्तिकै म्यास्कुलिन भन्छ नि, म्यास्कुलिन जुन प्रभाव उसको जीवनमा हुनुपर्ने त्यो नहुने बित्तिकै भोलि गएर उसको पनि परिवार टुट्ने भयो। त्यसपछि फेरि जन्मियो, फेरि त्यसको पनि परिवार टुट्यो। त्यसरी त्यो टुट्दै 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 आइसक्यो कि। कुरा बुझ्नु भइरहेछ नि? किनभने पहिला पहिला हाम्रो बुवाहरूको पालामा होला अथवा हाम्रो हजुरबुवाहरूको पालामा विवाह गर्नु भनेको आनन्दको लागि थिएन। विवाह गर्नु भनेको आनन्दको लागि थिएन। विवाह गर्नु भनेको एउटा कमिटमेन्ट थियो। के कमिटमेन्ट थियो भने बाटोमा जतिसुकै तकलिफ, बाटोमा जतिसुकै प्रब्लम आए तापनि हामी जस्तै हाम्रै स्वरूपमा हाम्रो छोराछोरीलाई हुर्काउँछौँ अनि त्यो हुर्काउन सक्नु भनेको नै ठुलो कुरा हो। पहिलाको मान्छेलाई डिप्रेसन, आइसोलेसन बढी नहुने किन? यति धेरै आर्थिक समस्या छ कि बालबच्चा यत्तिकै हुर्काउनु भनेको नै ठुलो कुरा हो। त्यही नै जिन्दगीको मिसन हो, होइन त? आफूले कपडा नलाई नलाई बालबच्चालाई ठुलो बनाउनु नै ठुलो कुरा हो नि, कम्ती गाह्रो छ त? त्यो थियो। तर अहिले त के भने तपाईँसँग पैसा छ नि त, तपाईँ बच्चालाई होस्टेलमा पठाइदिनुहुन्छ अनि उसले आनन्दले पढ्दै जान्छ। अलिकति 11-12 पुगेपछि पैसा हालेर तपाईँ अस्ट्रेलिया, क्यानाडा कतै पठाइदिनुहुन्छ, केही न केही ठुलो इस्यु भएन नि। अब त्यो मेरो लागि पर्पस नै भएन, भयो त? भएन नि त। भनेपछि मलाई त यस्तो खाले पर्पस चाहियो कि च्यालेन्ज चाहियो नि मलाई मेरो जीवनमा। त्यो च्यालेन्ज तपाईँहरूले कसरी भेटाउने त? त्यो पर्पस तपाईँहरूले कसरी भेटाउने त? जबसम्म यो कुरा हामीले भेटाउँदैनौँ, सेयरिङ गरेर अनि त्यसपछि ए मेन्स मेन्टल हेल्थ भनेर अनि केटा मान्छेहरू सबैजना यो बेकार एडिक्ट भएर हिँडिरहेछ भनेर यो कुरा समाधान हुँदैन। यो कुहिँदै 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 मात्रै जान्छ।